एउटै मोडलका, एउटै डिजाइनका हामी चाहिँ गाउँपालिकाका भवनहरू बनाउँदैछौँ। यसै वर्ष हामीले त्यसको नक्सा नाप गरेर पहिलो चरणमा 58वटा गाउँपालिकामा बनाउने र दोस्रो चरणमा नगरपालिकामा जाने र अनि महानगरपालिकाको पनि हामीले बनाउने भनेर हामीले योजना अगाडि सारेका छौँ। तर हाम्रो विभिन्न कारणले अब अहिले सङ्घीय सरकारसँग पनि हामीले त्यसमा समन्वय गरेका छौँ। सङ्घीय सरकारले 753वटामै एउटै के अरे प्रदेशको हिसाबले 7वटै प्रदेशमा बनाउने भनेर भनेको छ। हिजो मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले हाम्रो 75 जिल्लामा दुईटा चाहिँ जिल्ला थपिए, नवलपुर र चाहिँ रुकुम चाहिँ दुईटा फुटेर भए हुनाले नवलपरासी र रुकुमको। हिजो चाहिँ नवलपुरमा हाम्रो चाहिँ सबै त्यहाँ भएका सबै चाहिँ के अरे अफिसहरू एकै ठाउँमा बनाउने भनेर सम्माननीय प्रधानमन्त्रीबाट हिजो मात्र हामीले शिलान्यास गऱ्यौँ। र अब आज चाहिँ एउटा मोदी गाउँपालिकाले यो जुन बिल्डिङ बनाउँदैछ, हाम्रो चाहिँ प्रदेश सरकारले दिने बजेट पनि अब तुरुन्तै त्यसमा हामीले डिजाइन पनि दिन्छौँ, बजेट पनि दिन्छौँ र यहाँहरूले नै त्यो बनाउने हो। तर यो त्यतिले मात्र पुग्दैन, त्यो चाहिँ एउटा गाउँपालिकाको भवन हो। यहाँले यो बनाउनु भयो भने अरू त्यो गाउँपालिकाबाट पाउने चाहिँ सर्भिस पनि नजिकबाट पाउनलाई यसले पनि थप सपोर्ट पुऱ्याउँछ। यो एकदमै बचेको पैसाबाट यसलाई सदुपयोग गरौँ, यहाँ बनाऊ भनेर यसले मोदी गाउँपालिकाको केन्द्र यहाँ रहने कुराको पनि अब क्लियर भयो जनतामा चाहिँ। त्यो अब जनताको सर्भिस कहाँबाट लिने भन्दाखेरि हामी चाहिँ यो देउपुरबाट लिने। हिजो पनि यो केन्द्र राख्ने बेलामा हामीले यसलाई सेन्टर पर्छ भनेर यहाँ राख्यौँ। यसको गाविसको भवन चाहिँ माथि भए हुनाले केही समय अन्यलता भयो, यहाँहरूले नै सहमति गर्नुभयो, भाडामा लिएर यहाँ चलाउनु भयो। र आज पनि यहाँहरूले मिलेर अब यहाँको चाहिँ सञ्चालित हाइड्रो पावरबाट केही सहयोग लिनुभयो, सबै जनताले मिलेर यो बनाउनु भयो। जनताले यसरी विकासमा अगाडि बढेपछि पक्कै पनि तपाईँहरू मिल्नुभयो भने त्यसले छिटो गति लिन्छ भन्ने कुराको प्रमाण यो हो। र यसमा एकदमै प्रशंसनीय काम भएको छ। यहाँसम्म आउने बाटो व्यवस्थित गर्ने, यसलाई अब व्यवस्थित गरेर यो माथिपट्टि जनताहरू आउँदाखेरि बस्न सक्ने ठाउँ हिसाबले विकास गर्ने, यो अब जग्गा चाहिँ हामीलाई अझ थोरै नै हुन्छ। यसको लागि तपाईँहरूले यसमा अलिकति अरू बढाउनु पनि पर्यो। हुन त हामीसँग यहाँ स्कुल पनि रहेछ, यो अब स्कुललाई पनि व्यवस्थापन गरेर हामीले मिलाउँला। र यो एकदमै राम्रो कामको थालनी भएको छ। हामी यो साल कानुन बनाउने कुरामा बढी चाहिँ समय खर्च्यौँ। अब हाम्रो यो चाहिँ के अरे दोस्रो वर्ष पुनर्निर्माणमा हामी चाहिँ बाइपङ्खे गतिमा जाने हाम्रो योजना छ। हामी यो चाहिँ कमसेकम यो वर्ष हामीले सबै स्थानीय तहका चाहिँ केन्द्रहरू चाहिँ तोक्नु पर्यो, त्यहाँका चाहिँ नमिलेका चिजहरू मिलाउन पर्यो। यो मोदी गाउँपालिकाले पनि यहाँको नामाकरणको बारेमा, सीमाङ्कनको बारेमा एउटा प्रस्ताव पठाएको थियो प्रदेश सरकारबाट। हामीले त्यसलाई उहाँहरूले भनेअनुसारको यही केन्द्र तल ल्याउने कुरामा नि हामीले निर्णय गरेका छौँ। हामी यी सबै कुराहरू अब हामी यो धेरै वर्ष अल्मलिनु हुँदैन। हामीले सँगसँगै आर्थिक समृद्धि पनि हासिल गर्नु छ, पूर्वाधारहरू निर्माण गर्नु छ, कानुनहरू बनाउनु छ, जनताको अपेक्षा अनुसार विकास गर्नु छ। त्यो कुरामा सरकारले धेरै कुरा अगाडि बढाएको छ र स्थानीय तहले पनि अब आफ्नो गतिलाई अलिकति बढाओस् र यस्ता कामहरू जनताले अब धेरै अलमल गर्ने होइन। अब धेरै तपाईँले अब मुलुकको विकास र समृद्धिका लागि पहिला त हामीले सेवा दिनको लागि आफ्नो अफिस चाहिँ व्यवस्थापन भएन भने हामी चाहिँ सेवा दिन सक्दैनौँ। त्यसका लागि अफिस पहिलो कुरा हो, पहिलो प्राथमिकता हो। त्यो काम चाहिँ यहाँबाट छिटोभन्दा छिटो यो 4 महिनाभित्र यो पुरा होस्। जसरी आज चाहिँ के अरे उत्साहका साथ हामी तपाईँहरू सबैको उत्साहमा चाहिँ शिलान्यास गर्न पाएका छौँ र छिटै यसको उद्घाटन पनि गर्न पाइयोस् र प्रदेश सरकारले यसमा पूर्ण रूपमा सहयोग गर्नेछ। र धेरै कुरा चाहिँ यो पोखरादेखि नजिक छ, यो एउटा सेटेलाइट सिटीमा पनि परेको छ। हामीले पोखराको पेरिफेरीका चाहिँ सदरमुकामहरूलाई अलि विस्तार गर्ने, पोखरा आफैमा चाहिँ त्यसलाई काठमाडौँ जस्तो सानो नबनाउने, ती सबै कुराहरूको विकास भएर आउने भनेको यतै हो। त्यसकारण पनि मोदी गाउँपालिका पोखराको एकदमै नजिक, यो बाटो बन्दा बित्तिकै हामी यहाँबाट आधी घन्टामा पोखरा पुग्न सक्छौँ। र यो बिचमा पनि हामी चाइनिज लगानीकर्ताहरूले धेरै धेरै हिमाल देखिने भावनाले यतापट्टि धेरै आकर्षणमा आएका छन्। हामीले उनीहरूलाई जमिन कसरी दिने, कसरी यहाँ चाहिँ उद्योग धन्दाहरूको विकास गर्ने, कसरी यहाँ पर्यटकीय कुराहरूको विकास गर्ने भनेका छौँ। र त्यसका लागि पनि मोदी गाउँपालिका आफैमा अलि धेरै अलि धेरै व्यवस्थित हिसाबले अगाडि बढोस् र यो काम चाहिँ यहाँको स्थानीय प्रतिनिधिहरू एकदम मिलेर काम गर्नुभएको छ र त्यही मिलेर काम गरेको यो उदाहरण हो, त्यो प्रतिफल हो। सरकारले पैसा नदिए पनि आफै जनताले पैसा उठाएर सरकारको भवन बनाउने भनेको त्यो जनता सरकारभन्दा एक किसिमले अगाडि गएको हो। यसको लागि म मोदी गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका समाजसेवीहरू, यो जग्गादाताहरूलाई म हार्दिक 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 बधाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू पूर्ण रूपमा सफल हुनुहुन्छ यो शुभकामना दिन चाहन्छु। र यो बिल्डिङ पुरा हुनेछ र तपाईँले चाहिँ यो एकदम सेन्टरमा पनि छ, यो गाउँपालिकाको योभन्दा सेन्टर अरू कहीँ हुन सक्दैन। त्यसकारण पनि यो सबैको चाहिँ चित्त बुझेको छ। यसमा यो काम चाहिँ छिटो सम्पादन हुनेछ, पुरा हुनेछ, व्यवस्थित हुनेछ र गाउँपालिका यसमा लाग्नेछ। यही शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।